मोटो भयो भनेर होला, कस्तो मोटीले त अनुहारै देखाउँदैन।
5वटा भालेको सुप हैन, अनि टमाटर खसेको अचार, अनि
अँ अँ राम्रो अँ अँ हजुर। लोकल कि original?
Original भनेको
Happy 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 भयो। आनन्दको पाखा छ यसको, चिल्लो हरियो आनन्द फिल गराउने। ए अँ
के छ भने हाम्रो 5वटा भालेको सुप हैन।
अँ। Hello everyone, welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ साथीहरू। अनि न्यू डे न्यू भ्लगको साथ म चाहिँ आइसकेको छु, सिर्जना राई। हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने म चाहिँ सिर्जना राई हो साथीहरू। अनि चट्ट म चाहिँ हिँडिसकेको छु साथी। अब ढोका सोका लाएर चाहिँ हिँड्नुपर्ने हुन्छ। मैले चाहिँ जहिले हेलमेट चाहिँ भित्रै हुन्छ क्या, अनि म चाहिँ जहिले हिँड्ने बेलामा चाहिँ चाबी साबी लाएर हेलमेट चाहिँ भित्रै हुन्छ। अनि चट्ट अहिले चाहिँ मैले ल्याइसकिसकेँ हेलमेट पनि साथी। अनि चट्ट मेरो चाहिँ अब दिउँसोका काम यही हो, कता कता जान्छु के के गर्छु त्यही हजुरहरूलाई देखाउने गर्छु है त साथीहरू। अनि म आज चाहिँ बाहिर जानु आँटेको, बाहिर भन्दा पनि बाहिर मतलब भाउजूहरूकोमा, अनुजा भाउजूकोमा चाहिँ आज पूजा छ, मङ्सिरे अब भन्छौँ हामी चाहिँ। अनि चुला पूजा हो क्या यो चाहिँ। अनि चुला पूजा हो। अनि उहाँहरूकोमा चाहिँ एकदम मलाई निम्तो गर्नुभएको छ। उहाँले चाहिँ खाना खानको लागि, मङ्सिरे खानको लागि चाहिँ निम्तो गर्नुभएको छ। त्यही भएर म चाहिँ जानको लागि तयार भइसकिसकेँ गाइस। अनि म चाहिँ let's see अब उतातिर जाँदैछु, हेर्दै गर्नुहोला है त साथीहरू, उतैतिर भेटौँला हामी। ल साथीहरू, म चाहिँ यसको घरमा यहाँ यता हेर्दै थिएँ कि, अनि यो चाहिँ यताबाट आउँदो रहेछ क्या। ल के कोसेली के हो, के कोसेली बोकिस?
चिसो के बोक्नु हाम्रोमा?
मामा मेरो भ्लगमा स्वागत छ।
आँखा। धन्यवाद।
ल साथी, हामी चाहिँ हिँड्यौँ, अब हामी के खानु।
सानो परेको होइन, मेरो ढाड दुखिसक्यो, कहाँ गयो भनेर कराउँदै बसिरहेको।
ल साथी हिँड्यौँ ल, हामी उतै गएर भेटौँ ल, मासुसँग भेटौँ ल। भोक लागिसक्यो, मासु
हामी तिते छुट्छ यहाँनिर, हाम्रो बहुत पिर लागिरहेछ मलाई।
तिते खानु पाउँछु कि पाउँदिनँ, तिते चाहिँ खानु पाउँछु कि पाउँदिनँ भन्ने पिर छ मलाई चाहिँ, किन भन्न
मलाई पनि पिर छ, पिर छ मलाई पनि, सकिसक्यो कि भन्ने डर भइसक्यो।
समस्या समस्या। ल ल जाउँ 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 ल जाउँ जाउँ, त्यसो भए जाउँ ल जाउँ।
अरे
ल साथीहरू, हामी चाहिँ अन्जा भाउजूको घर आइसकिसक्यौँ। अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ फुल म देखाउँछु ल। मम्मी पनि आउनुभयो, मम्मी भर्खर आउनुभएको। हेलो मम्मी, मम्मीलाई मेरो भ्लगमा स्वागत छ, धन्यवाद।
हाई, धन्यवाद।
हो त्यसो भएदेखि फुल त दामी फुलेछ ल मम्मी, हेर्नु त है।
त्यसो भएदेखि राम्रो फुलेको छ।
तपाईँले चाहिँ किन नफुलाउनु भएको हाम्रो घरमा भन्नु पर्यो छ नि, तर
जा हेर कस्तो छ मेरो फुल, टेको छ। यस्तो नभए पनि अरू खालको छ क्या।
अर्को हो मम्मी हो, भर्खर आउनुभएको मम्मी पनि।
अघि तिते खाएर आएको, अब भात खान आएको।
ए
अघि तिते खाएर आएको, अब भात खान आएको।
ए बाबा
बाबा खाएर गइसक्नु।
हो ल। अन्त जी हेलो भन्नु न, यता यता हेलो हेलो भन्नु त, यस्तो भन्नु न। अन्त जी
हाई गर्ने त अनुहार फिर्काएर।
हेलो भन्नु न। वा मोटो भयो भनेर होला, कस्तो मोटीले त अनुहारै देखाउँदैन हौ। कति चाहिँ मोटो भएको हो यो, कति चाहिँ मोटी भएको, जस फुर्तिलो चाहिँ ओभर फुर्तिलो छ नि, फेरि मोटी भए पनि। ल साथी हेर्न सक्नुहुन्छ मेरो चाहिँ यहाँनिर, ए यहाँ अन्जा भाउजूको फुल देखाउँछु ल। वाउ वाउ, अन्जा भाउजूको फुल देखाएको हेर्न, भोक लागिसक्यो नि, हेर्न यहाँ फुल चाहिँ देखाउनु परेन त, के भयो भोक लाग्यो?
भोक लाग्यो भनेको नि, छिटो आइज।
लु आइज नि खाऊ,
भोक आला भनेर झन् खोजिहिँड्छु, यहाँ फुल पो खिच्दै रहेछ यसलाई त। कि के हो
ल खाम खाम। राम्रो राम्रो केस काटेर बुथुरो बुथुरो बनाएर सबैजनाले के हो यो यस्तो भोक लागिसक्यो।
हिरो नि भएको नि।
अन्त खाइसक्ने अब
धमाधम छ है यहाँनिर चाहिँ। साथीहरू म चाहिँ अब यो तिते खानुकै लागि ध्याइ ध्याइ आएको यहाँ, अनि नदेखाइ त हुँदैन नि त अब साथी। ल तिते मम्मीले चाहिँ तिते अघि खाएर जानुभएको अरे।
अनि म खाना खानु आएको, सुप खानु आएको म पनि, मासु र भात।
ल ल मासु भात खानु हुँदैछ यहाँ मम्मी चाहिँ।
लोकल कुखुराको मासु खाइँदैछ है गाइजो।
ल गाइज हो, गाइज हजुरहरू सबैजनाले खानु थालेर पनि गइसक्नु भएछ नि आन्टी। लास्ट लास्ट हो अब, लु चाट्नु हुँदैछ, मिठो पकाउनु भएछ आज सब। ल कुकमेन ल साथी तालै नाइ कस्तो भन्ने।
कुकमेनको देखाउ न मुख।
ल साथी
उसले जहिले मलाई एउटा कुरा, उसले मलाई जहिले स्वागत गर्छ, तर म चाहिँ सरुको भ्लगमा म भन्दै आउँछु क्या, आउन आतुर
जहिले आउन आतुर गर्नुहुन्छ। मेरो भ्लगमा दिदीलाई स्वागत छ, कस्तो दामी तरिकाले स्वागत गर्नु भन्छ कि साथी, उता कोट्टा र कोट्टा र हैरान हुन्छ जहिले क्या।
सेवा। यस्तो त राम्रो छ।
ल ल आज मेन कुक है।
आजको कुक के छ भने हाम्रो 5वटा भालेको सुप होइन, अनि टमाटर फर्केको अचार, अनि तातो तातो कुकरमा भात, तिते, अनि कोक डिउ के खाने फेन्टा होइन, फ्री सब फ्री, एक्सट्रिम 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 सब फ्री।
अँ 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 राम्रो अँ अँ हजुर हजुर तिते फ्री फ्री सबलाई फ्री। ल अनि हामीलाई त के आयो, यो कोक आयो, एक्सट्रिम त आयो नि त, ए यो ड्यु आयो।
ल यति एक्सट्रिम आउँदैछ यहाँ,
होइन यही खाने दिदी, नखाने यही खाने।
एक्सट्रिम एक्सट्रिम सब
म त फेरि खतरा पनि साथी दिएन भने यसरी माग्ने हो।
आफ्नै त तिमीले त जिग्ने बरु।
सबै
तिमी त फेरि यहाँको प्रमुख अतिथि अरे, तिमी त फेरि यहाँको प्रमुख अतिथि अरे।
ल जिन्दगीमा हतार भन्ने हतारले कहिले छोड्दैन। ल लु थपी थपी पनि खानुपर्ने हुन्छ है साथीहरू।
ढल्छ नि फेरि।
अरू अरू आउनुहुन्छ नि अहिले, दिनु नखाने मान्छे त नखाने मान्छे एक बोटकै थपेछ त नि।
लु भयो हस्, मेरो शिर ढल्छ भनेर
अचार पनि मिठै छ त हौ।
यसरी खाँदैछौँ है हामी चाहिँ साथीहरू। अहिले चाहिँ सघाउनु आऊँ भन्दा चाहिँ हान्नु न है। के साह्रो यो नाटक पारेको, यसले चाहिँ नाटक पार्दो रहेछ है बेसरी।
त्यति भन्नु न ठुलो कुरा।
अनि मेरो घरमा चाहिँ कसलाई गरिदिन्छ त यहाँ?
मेरो बोजूले यति भन्नु ठुलो कुरा, मेरो बोजूले यति भनिदिनु ठुलो कुरा।
मलाई नै बोजूलाई नै चुल्कामा धन्यवाद। अब त मन्दिर दिदीहरू होइन,
तातो तातो भात, तातो तातो माम
गम गम होइन, हातले सम सम दिनु मन लाग्यो होइन।
धन्यवाद दिदी। थाल पनि कत्रो हौ। ल खाना त डरै आयो त हौ, खाइसकिन्छ क्या, तर खान्छु होला म त, भोक लागिरहेको छ, खान्छु म त, भोक चाहिँ ओभर लागेको छ।
तातो तातो देखेर त गम गम लाग्यो, खानु मन लाग्यो है यो तातो तातो देखेर, यो तिते देखेर
धेरै नै खाएँ मैले पनि।
ल साथीहरू हामी त अब थाल्यौँ पो, अचार चाहिँ चाख्नु पऱ्यो क्या, अरूभन्दा पनि अचार।
क्या खानु मन लाग्यो।
भान्जीहरूको जस्तो फिगरहरू भयो नि।
लु ल्याउनुहोस्।
ओरिजिनल ओरिजिनल यहाँ देखाउ न भुइँमा।
ओरिजिनल के लोकल कि ओरिजिनल?
लोकल लोकल ओरिजिनल होइन,
ओरिजिनल भनेको लोकलको ओरिजिनल,
ओरिजिनल के ओरिजिनल?
त्यसमा मिसवाट छैन क्या, मिसवाट छैन।
गाइज ए गाइज ओरिजिनल अरे
लोकल भन्दा बिनाको त उनी हुँदैन, के अरे पूजा लाग्दैन, लोकलै चाहिन्छ।
हो। ए लो लोकल original र लोकल ल एउटै हो नि।
लोकल लोकल ओरिजिनल बुझ्यो।
हस् धन्यवाद दिदी। हाम्रो लक्ष्मी जस्तै लक्ष्मी दिदी, लक्ष्मी हाम्रो लक्ष्मी नाम जस्तै मान्छे मेरी दिदी,
नाम जस्तो मान्छे।
के भन्नु
धन्यवाद।
जाँदैछ त अन्त
अनि भाउजूको घरमा आज के हो?
यिनीहरू एसटीमा वाइन मिसाएर खाने।
भाउजू तपाईँको घरमा आज के हो भनिदिनु पर्यो।
हाम्रो आज चुल्हा पूजा हो, मङ्सिरे। यो चाहिँ हामी बान्ताबराईहरूको गर्छौँ।
मङ्सिरे चाहिँ नि।
यस यस।
अनि साथीहरू ल कस्तो धेरै नै अगाएको छु हौ,
उता यहाँ लाग्यो भने चाहिँ तँलाई मारिदिन्छु म।
धेरै नै अगाएको छु कस्तो अब
जसले पनि गर्छ दरबार गर्नु चाहिँ, तर कहाँ गर्ने, कति गर्ने, कसरी गर्ने भन्ने हुन्छ क्या।
तर साथीहरू ल के यस्तो खालको अनुहार चाहिँ नबनाउनु त कस्तो होला राम्रो।
अब सबै मान्छे मात्रै सफा
ए के हो? अनि जस्तो काम त्यस्तै नाम, जस्तो नाम त्यस्तै काम भएको मान्छे चाहिँ को होला? यता यता लक्ष्मी राई।
म भित्रको धन्दा चाहिँ ठिकै गर्छु, यो बाहिरको यो खेतीपाती सुन्नु सक्दिनँ म।
को होला, को होला? ल साथीहरू यहाँ चाहिँ हाँसी मजाक धेरै नै भयो। जस्तो जस्तो नाम साथी लु हेर्नु गाइस, आधी खाइसकेर कोसीले लिएर आउने मान्छे को होला?
के गर्छ म त खाइसकेर ल्याउन
साथी बिचरा ए लु हेर्नु साथी यति खाइसकेको
ठिकै त
अर्का कोसेली देख्दा त सम्झेको,
अघि भनेको ला भन्छ
सानोदिदीको कोसेली यस्तो झिक्को त कोसेली
फेरि म त खाँदा खाँदै गएँ त, कहाँ गयो भने त।
ला बिचरा
खा न त्यसरी भाइसे लगाइसक्यो, खा न त चाहिँ।
प्लास्टिकको गिलासमा खान्छ है।
धेर लगायो भने यस्तो हुँदो रहेछ।
प्लास्टिक गिलास बाहिर
मजाले धोएर दिएको छु कि बाउ।
ए अँ भाउजू,
दोकानमा कोक किन्नु गएको अरे कि ड्यु, म
दोकानेले
अँ अँ
पनि ल्याइदिनु पर्यो भन्दै थिएँ, अनि तिमी
नै पठाइदियो अरे।
अँ
पैसा नतिर ड्यु मै दिन्छु भने। अनि तिम्रो मम्मीले पनि ड्यु निकालिदिनु र यो पनि मेरो तर्फबाट कोसीले लगिराख अहिले नै भन्नुभयो होइन।
अँ
अनि रक्सी लिनु गएको अरे, रक्सी पनि यो पनि मेरो कोसीले भयो भनेर भनेर क्या उसको आज सब बच्यो अरे क्या, पैसा बच्यो अरे।
अँ अँ कसैले नै कसैले सब लु
अनि एउटाले अहिले सम्झेर ल्याएछ भात, कस्तो भातै छोडेर गएको त।
अन्त हुनु कस्तो अचम्मै हो।
यसलाई पठाएको आउनै आएन नि, कहाँ गयो भनेर।
ए किन यसलाई चाहिँ कुरा
आधी खाएर चाहिँ कसैले किन्नु।
यसलाई हेर्नु त राख्दा यसलाई भातै
ल साथीहरू, हामी चाहिँ यहाँबाट हिँडेको, अब बाई बाई यता दुईजनालाई।
हामी त थकान अवस्थामा व्यक्त लड्यो है बिहानभरिको कामले। हजुरहरू राम्रोसँग जानुहोस्, बाई।
ल हस्, ल लु बाई, लु हिँड। यो र म चाहिँ जाँदैछौँ साथी, ल गएको, हामी चाहिँ हिँडेको अब, लु बाई।
अरे म कहाँ गएर के कसरी
यहाँबाट निस्किसक्यौँ अब।
मेरो फुपूलाई धेरै माया गर्ने सबैजनाले।
ल अँ लु कहाँ छ बस्नु न। ल हिँडेको, लु लु बाई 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 बाई।
लुकामा
हामी त हिँडेको साथी। अब यहाँ साथी हेर्नु त, अब यो चाहिँ यहाँ धान रुङ्नु आएको, यो धान रुङ्ने आएर यहाँ यसको, ल यसको यो माइत घर चाहिँ आमामा, मेरो त हेलमेटै खस्ने रहेछ त यस्तो गरेर। अँ के हो यसको माइत घर त? ल लु साथी, लु त धान रुङ ल, गएको म
धान रुङ्नु अरे यस्तो अल्छी लाग्छ मलाई।
घरमा त अनि साँचो ठोकेको छ त।
अनि मम्मी जानुभयो त मलाई रुङ्नु लगाएको त, नत्र मम्मीले रुङ्नुहुन्थ्यो नि।
अनि ल ल यो रुङ्दै गर्छ साथी। ल म चाहिँ यसलाई बाई भनेर गएँ। अब म चाहिँ अहिले ल साथीहरू, म चाहिँ यसको घर आएर यहाँ बाहिर बसिरहेको छु, यसलाई थाहा पनि छैन साथी। अनि चट्ट अब म फोन गर्नुपर्ने हुन्छ। हिजो बसेर यहाँ हामीले सुन्तला खाएको थियौँ कि, यो यहीँ रहेछ कि अहिले बिहान घाम तापो कि यसले थाहा छैन है साथीहरू त्यो चाहिँ। ल साथीहरू, यसको घर आइसकेँ। यी मैले त हिजोकै त्यो धुलोमा लगाएको सुरुवाल लाग्छ है, हुन्छ क्या? आइज आइज हुन्छ। लु साथी आइसकेँ यसको घर। अब यसलाई पनि निम्तो छ, त्यही भएर मैले यसलाई पनि अब लाँदैछु। यसलाई निम्तो नभएको भए त जाँदैन थियो। अनि त्यही भएर अब हामी चाहिँ सँगै निस्किँदैछौँ साथीहरू। हामीलाई चाहिँ पुरा भोक लागिसकेको छ, अनि हामी चाहिँ छिटो छिटो गरेर जाने भनेको थिएँ। बिचबिचमा कति काम भएको थियो, त्यही भएर पनि म अलिकति ढिलो भयो यसकोमा आइपुग्नु पनि गाइजहरू। टक टक साथी यस्तै छ मेरो साथीको घरको बगैँचा चाहिँ। यतिको चाहिँ चप्पल लाएर हिँड्नुपर्ने हुन्छ है गाइजहरू। आनन्दको पाखा छ यसको, चिल्लो हरियो आनन्द फिल गराउने के छ र जिन्दगीमा। शीतल पनि रहेछ यहाँ। म यसलाई पर्खेको पर्खेको छु, फोन गरेँ अनि आउँदैछु आउँदैछु भन्दैछ। यो आउनु आँट्यो गाइजहरू। अब चाहिँ चिसै पो रहेछ त। यो आउनु हुँदैछ उहाँ महाशय, welcome. कुन खाले नमस्कार, welcome welcome. मेरो भ्लगमा हजुरलाई स्वागत छ साथीहरू। फेरि पनि भेट भयो, हिजो पनि भेट भएको थियो, तर भेट भएको बेला हामीले भिडियो गरेनौँ गाइस।
धन्यवाद।
अब आज हिजो हामीले ओइ यो तैँले सुन्तला हिजो हामीले खाएको उठाइनस् कि बिहान बसिस्?
टाउको पल्किन आँटेको छ। किन
होइन, यो यहीँ छ त हिजोदेखिको यहीँ छ, किन यस्तो छ साथीहरू?
यहीँ छ नि, उठाएकै छुइनँ त्यतिकै।
यत्तिको चाहिँ हुनुपर्छ है जिन्दगीमा, समाजमा।
यतिको साथी चाहिँ
यसको फुल देखाउँछु ल साथी, यसको
के चाहिँ फुल देखाउँछ, फुलै छैन।
यहाँ छ क्या, कस्तो राम्रो फुल। यहाँ हेर्नु न, यो के फुल हो क्या, कति राम्रो फुलेको हेर्नु न। यहाँ के फुल हो अरे हो यो? यो कस्तो बनावटी फुल जस्तो देखेको हेर्न ल, फुलै होइन जस्तो, तर कस्तो राम्रो फुल दिएको क्या यसको बगैँचा। ल साथीहरू, यो चाहिँ कोसेली किन्नु गएको अरे, जाँदैछ त्यो कोसेली किन्नु। अब एउटा चिसो नबोकी त गाउँघरमा पनि अब हिँड्ने चलन हुँदैन है साथीहरू। छोरी मान्छेहरूलाई चाहिँ अलिकति अप्ठ्यारै हुन्छ, त्यही भएर एउटा चिसो भए पनि बोकेर जानुपर्छ भन्ने मान्यता छ हाम्रो होइन भित्री मनस्थितिबाट चाहिँ। त्यही भएर चाहिँ त्यो चाहिँ गयो चिसो किन्नुको लागि म चाहिँ बसेँ साथीहरू। अनि साथी, अनि यहाँनिर चाहिँ हाम्रो यहाँ नजिकै दिदी पनि जानुहुने भन्दै हुनुहुन्छ, अनि दिदीलाई पनि पर्ख्यौँ, अनि दुई तिनजना चाहिँ सँगै जाऊँ न त भन्ने भएर चाहिँ हामी यहाँ बसिरहेको छौँ। अब हामी जान्छौँ साथीहरू। लु साथीहरू, के हो यो यस्तो पर्खा पर्खी गरेर हामीलाई भोक लागिसक्यो।
होइन आउँदैन त, कहाँ गयो?
अनि ओइ अब चाहिँ मङ्सिरभन्दा चाहिँ उता चाहिँ के पो, मङ्सिरभन्दा उता चाहिँ यो मङ्सिर हुँदैन कि के हो?
अँ हुँदैन मङ्सिरे, त्यही भएर नामै मङ्सिरे होइन, तँलाई थाहा छैन?
पुसतिर पनि हुन्छ। ए त्यसो चाहिँ हो।
अँ टाउको दुखेर
ल ल मेरो नानी बाबु, ल ल ल ल
यो मान्छेलाई आज कुर्छु होला हौ, त हेर न पर झोला बोकेर।
ल ल ल ल ल ल आउनु न, आउनु नाना आउनु। लु उहाँ आउँदै हुनुहुन्छ है साथीहरू। नमस्कार छ हजुरलाई। ल मेरो ब्लगमा लु जाउँ अब जाने, अब जाने होइन त।
किनेको छुइनँ, खै किनेको?
लु
तपाईँले किन्नुभयो? माथिबाट ल्याइसकेको छु।
अब नानाले चाहिँ यहाँ फेरि चिसो किन्नु जानुभएको।
मैले के के गरिसकेँ, गफ लगाएर के के गरिसकेँ मान्छे त
लु अब साथीहरू हामी चाहिँ उसको चिसो किनिसक्यौँ, अब उसको चिसो उसको हो कि यो उसको, यहाँनिर पेट दुखिसक्यो पेट।
भोक लाग्न आँटिसक्यो। बिचराहरू भन्दा नि मेरो साथीलाई हेर केही दिएन उता खाने भनेर।
भनेको अब तँलाई चाहिँ के गर्नु? ओ यो फुल हेर्न कस्तो राम्रो, चोरौँ कि के हो? अन्तखेरि भन्छ साथीहरू कसरी कसरी के गर्ने अरे भन्न भन्न प्लिज भन्न।
म भन्दिनँ, आफै भन् के नै म त भन्दिनँ।
अहिले यहाँ हेर्नु क्यामेरा अफमा चाहिँ यो पुरा एक्टिभ हुन्छ क्या साथी, अनि क्यामेरा अन गरेपछि केही बोलिदिँदैन। डटफट डटफट
यति बुहारीको खाँचो छ है।
डट। साथीहरू सबैजनाले लु सबैजनाले तिते खाँदैछौँ है हामी चाहिँ।
लु लगरको चाबी देखाइदिउँ न।
लु
सबै क्याप्चर गर्नु पर्यो है।
यतातिर पनि हुनुहुन्छ फुपूहरू, सबै दाजुहरू गाइज। ल यसरी ल
नमस्ते
साथीहरू हामी चाहिँ भकाभक खान थाल्यौँ यसरी बसेर। अँ कस्तो मिठो नि, के हो यो पकौडा हो?
खै गाइजहरूलाई गाइस तपाईँहरू पनि लिनुहोस् है, सुरु गरेको हामी।
मासुको हो कि क्या हो?
लु है लु, यो चाहिँ मिठो रहेछ है, यो चाहिँ कस्तो मिठो नि, कसले पकाउनु भएछ?
के को पकौडा हो यो?
अझ झन् तातो तातो त ओभर मिठो हुन्छ।
अझ मासु
उभ्याउने कार्यक्रम हुँदैछ है साथीहरू। लु
गिलास ल्याउनु है, गिलास लिएर आउनु नि। यो
ल पनि आयो साथीहरू, माम सुप, कुखुराको सुप। ल बिदाबारी, ल बिदाबारी साथीहरू। अनि मेरो मामाली दाजु है, मामाली दाजु हाम्रो मम्मीहरूको अनि हाम्रो मामाहरूको चाहिँ भतिज हो क्या हाम्रो दाजु।
भदै कहीँ जानुपर्ने थियो होला, अलिक छिटो छिटो हतार गरौँ भनेर खोल्दाखेरि चाहिँ खोल्नु नजानेको, त्यसको त कुकरको त सबै त्यो प्रेसर जति हावा जति त जानु पऱ्यो नि त बाहिर, त्यो चाहिँ गएको थिएन।
बर्थडे जति जानु पऱ्यो नि त। थिएन।
अनि हतार हतारले पहिला सिर्जनाले कुकर खोल्यो होइन, ठाक ठाक ठुक ठुक गरेर चिम्टाले यता गर, चिम्टाले यता गर, उता गर, भएन।
कसरी खोल्यो भनेर थाहा छ?
ए पर्बाले चाहिँ हो,
ओ बिर्सिनु भयो तपाईँले, बिर्सिनु भयो कसले?
सुन्नुहोस् न, पर्बाले पहिला गर्यो, पर्बाले यता गर्यो उता गर्यो, नसकेपछि सिर्जना आयो, म गर्छु बाठी भएर म गर्छु, म खोल्छु भनेर गर्दाखेरि भरे बहिनीले खोल्यो।
न गरौँ गरौँ बाठी भएर होइन खोल्यो,
खोल्दाखेरि चाहिँ एकैचोटि
ठोकेर पो त
यस्तो ठोकेको
त्यो भित्र सुन न,
ठोकेर।
तपाईँ साँडे।
सुन ठोकेर चाहिँ भरे एकैचोटि त्यसको भित्र पुरा प्रेसर रहेछ। प्रेसर हुँदाखेरि चाहिँ पुरा उछिटिएर माथि आयो।
आयो अनि सबै जिउभरि लाग्यो साथीहरू।
आएपछि चाहिँ जिउभरि यतादेखि दाले दाल, कुकरमा दाल पनि एउटा छैन।
प्रेसर कुकर छैन, मामाहरूले मार्नुहुन्छ भने पिर फेरि कान्छा मामा साथमा हुनुहुन्थ्यो, फेरि कान्छा मामा साथमा हुनुहुन्थ्यो।
यस्तो पिर यस्तो खालको हाम्रो बहिनीहरू
कान्छा हाम्रो कान्छा मामा चाहिँ फेरि खतरा हुनुहुन्थ्यो क्या साथीहरू त्यति बेला, जल्दो बल्दो फेरि हाम्रो कान्छा मामा होइन, बिर्सेको छैन।
हो कि होइन? तिमीले बिर्स्यौ Pressure cooker
अनि साथीहरू अब त्यो प्रेसर कुकर नचलाउनु एसएलसी दिइसक्दा पनि प्रेसर कुकर चलाउनु आएको थिएन क्या है।
not use
युज अब त्यति बेला कति वर्ष अगाडिको कुरा चाहिँ भन्नु न त, हो किन भन्नु त?
थिएन नि त। हो
अनि अब हामीलाई त अब खासै ऊ माटोको हाँडीमा पकाएर आएको मान्छे उहाँ माथि पहाडमा होइन, भोजपुरमा।
खाएको मान्छे
अनि त्यति बेला चाहिँ हामी अब पर्वा चाहिँ 5-6 क्लासमा पढ्दै थियो होइन, पढ्न जस्ट अब सानैमा आएको हो।
जस म चाहिँ 10मा थिएँ भनौँ न, 10मा पढ्ने पनि
म चाहिँ 10 पास गरेर एसएलसी दिएर म चाहिँ पास गरेर आएको। अनि अनि बेजत गर्नुभयो हेर्नु साथी, तर पनि भएको रियल घटना हो होइन।
10मा पढ्नेको पनि दिमाग चाहिँ यिनले भएको रियल घटना हो, तर अरूमा यस्तो नहोस्।
पर्वा बहिनी होइन, तिमीलाई पनि धेरै सम्झेको छौँ। आज आएर यहाँ आएर हाम्रो पितृ गर्दाखेरिको मङ्सिरेमा कथा निकालेर चाहिँ चट्ट हाम्रो दाजुले चाहिँ पर्वालाई सम्झिने मौका अझ पाएँ होइन।
पितृ गर्दाखेरि दाजुले नै एउटा कहानी एउटा कथा निकालिएर पाइयो।
मन मनमा त सम्झिन्थेँ मेरो बहिनीलाई, तर पनि अझ अब धेरै विशेष गरी सम्झ्यौँ हामीले यही भिडियो मार्फत चाहिँ हामीले उसलाई चाहिँ एकदम मिस you भन्यौँ होइन दाजु।
यस यस यस
अनि टक्क अनि हाम्रो खानपिनहरू अब लगभग लगभग सकिँदैछ होइन है, सकिँदैछ, फिनिस्ड।
उसलाई लाज लग्यो कि त्यसो
ल लाज भएको छैन हौ त्यत्रो गफ गरी गरी। ल अनि यी हाम्रो फुपूले चाहिँ कोसेलीहरू आएको माथि हुल्दै हुनुहुन्छ, बुहारीले लगिसक्यो। अनि यो चाहिँ 4-5 लटको चोटीमा कोसेली टक्क लु माथि लानुपर्ने हुन्छ गाइज।
खाना खाऊ तिमी पनि हो कान्छी,
खाने अब सक्यो।
यो हातको कोसेली एउटा एउटा त आउँछ नै।
खानु खानु
अनि यहाँनिर पनि यति धेरै थुप्रेको छ साथीहरू, चट्ट कोसेली लु माथि लग्नु पर्यो। अनि ल अब हाम्रो फुपूहरूकोमा चाहिँ जहिले फेरि यो कोला चाहिँ टुट्दैन है साथी। यहाँ कोला, यो कोला त पोहोर पाकेको थियो, यसपालि म आउँदा पाकेकै रहेनछ। म ल
काकी म त यो के
चाहिँ भक्कु पेल्ने अनि गएपछि रुने हो नि त।
को रुने?
छोरी जाँदाखेरि कति
कम्ती हो
हामीले कहिले रुँदैन, हाम्रो त्यस्तो
हो हो
नेहाको मायाले। नेहा हेर है नेहा, तिमी अब भिडियो देखाउँछु, आजको भिडियो चाहिँ हेर भन्छु बहिनीलाई। जाँदाखेरि मामा कति रुनु भएको तपाईँलाई थाहै छैन।
आँखा त ठुल्ठुलो थियो।
यहाँ त म आउँदाखेरि त नि, म आउँदाखेरि मामाले लुगा हेर्दै रुनु थियो बहिनीको।
होला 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 होला
मेरो छोरीको लुगा भन्दै उही
हाउडे
ल होइन ओइ, तैँले पनि पत्याइनस्, तैँले पत्याइनस्। म त मेन देखेको छु मैले,
हो रहेछ हो रहेछ।
छोरीको माया लागेर मामा रुको देखेको छु मैले। लु
होइन, झुट्टा कुरा नगर्नु है, म त्यस्तो होइन।
मामा बहिनीको माया।
तिम्रो
लाग्छ नि त होइन, मनमा छ नि त माया भन्ने कुरो कति हुन्छ।
तर यस्तो कडा मान्छेहरूको पनि आँसु आएको थियो।
छोराछोरीको माया त सबैलाई लाग्छ नि त, तर हाम्रो काकाले चाहिँ बाहिर निकालिहाल्नु भएछ नि आँसु, डुप्लिकेट आँसु त होइन।
निकाले होइन, अब निकालिहाल्नु चाहिँ निकालिहाल्नु भएको होइन, घरमा आएर चाहिँ लुगाहरू बिचरा आएपछि घरमा छोरी नदेख्दा चाहिँ मन रुयो क्या।
तर एयरपोर्टमा पुऱ्याएर आएपछि पर बिचरा हो सँगै
आँसु त कहाँ आएको त हो, आँसु आएको होइन। बुकहरू होइन, बुकहरू होइन।
हेर्दै पढेको
यसपालि कहानी सुन्नुभयो नि, यो नयाँ कहानी है, यो चाहिँ नयाँ अपडेट।
मैले आज सुन्ने हो। हो
दाजुले चाहिँ भनिराख्नुपर्छ, आगो पनि यो कुरा निकाल्नुहुन्छ क्या।
तिम्रो मैले कति वर्षको निकालेँ
यो कति वर्षको पोहोरको, ए पोहोर सुनाएको नि यसपालि गरेकै छ। अब नयाँ कहानी लास्ट लास्ट अन्तिम लास्टमा चाहिँ दिक्कु पनि आउनुभयो सबै
सबै सबै सबै कुरो गरेर खाइयो पियो। अब हाम्रो यो वंशको अन्तिम।
अन्तिम अन्तिम। ल ओइ ओइ ल पुग्ले happy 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 भएर फेरि टोक्लास् नि, दाँत गाड्लास् नि ह्याप्पु। देमालाई मेरो भ्लगमा स्वागत छ।
धन्यवाद।
ल हाम्रो देमाको घरमा कति पछि आएको म चाहिँ। अनि देमा भनेको चाहिँ बाबाको दिदीलाई चाहिँ देमा भनिन्छ।
माथि त
अनि मेरो फुपू है, फुपूको घर चाहिँ आएको छु। रिपेयर गरेको यो चाहिँ पहिलेकै थियो, तर पनि यस्तो कस्तो राम्रो भएको रहेछ हौ यहाँ। ए ल है साथीहरू, ल औ ह्याप्पी हिँड हिँड हिँड
यहाँ आमा लड्छ भनेर यसो गरेको राति म गएको बेला
चट्ट यहाँ। ए ल साथीहरू, ल यो चाहिँ चट्ट यो मेरो बहिनीले बनाएको घर।
सबै गरेको छैन के, हिजो बालुको बुहारी आएर बिचरा गर्थ्यो।
कसले?
ऊ त्यो यो पर छेउ बोजूको बुहारी, बालुको बुहारी भाइ बुहारी।
ए
हजुर
ल साथीहरू,
आउनुभयो
ल म हेर्छु। लु देमा जानु तपाईँ, जानु न जानु है, कस्तो राम्रो। ल साथीहरू, ल यो चाहिँ बहिनीले बनाएको घर है, यो चाहिँ बनिँदैछ धमाधम। यो चाहिँ किचन हो टक्कसँगले। अनि यो चाहिँ ल गाइसहरू, ल ल ल बहिनीहरूले बनाएको घर है गाइज, यो चाहिँ दामी दामी। ल है त मासतिर ल सो साथीहरू, म चाहिँ आइसकिसकेँ घरमा। अनि टक्कै आज हामीले चाहिँ मैले चाहिँ यो भिडियो चाहिँ साथी हिजो अस्तिको दिन अन्ज भाउजूकोमा खाएको थियौँ। अनि आज चाहिँ अब मामाहरूको घरमा खाएर अनि निम्तो मानेर चाहिँ आइसकिसकेँ म चाहिँ है। अनि चट्ट है। अनि आज चाहिँ मेरो त्यहाँ जानुभन्दा मामाहरूकोमा जानुभन्दा अगाडि चाहिँ म अर्कै काममा गइरहेको छु। हजुरहरूलाई अब एक दुई दिनमा म सेयर गर्नेछु। अनि मेरो चाहिँ अलिकति हतार हतारको काम अनि यस्तै यस्तै भएर चलिरहेको छ कि, अनि त्यही भएर भिडियोहरू चाहिँ बनाएको छुइनँ। अब हल्का हल्का यसो बनाइरहेको छु। अनि हजुरहरूलाई यसो मिलाएर म भन्नेछु। फुपूहरूको घरतिर पनि पसेँ है म। अनि बहिनीहरूले चाहिँ घरहरू त्यो घर त थियो है, अनि रिपेयरहरू गर्दैछ क्या। अब बहिनीहरूको अनुसार अहिलेको डिजाइन अनुसार चाहिँ बहिनीहरूले रिपेयर गर्दैछ। अनि फुपूहरूको घरमा पनि पसेर यताउति एकछिन गफसफ गरेर अनि म चाहिँ यतातिर आएँ साथीहरू हतार हतारमै। अनि यो भिडियो चाहिँ म दुई दिनको एकै दिन मिलाएर लगाइरहेको छु भन्दै अनि आजको भिडियो मार्फत बिदा हुन चाहन्छु साथीहरू। Do not forget like, comment, share and subscribe भन्दै आजमा बिदा हुन चाहन्छु। बाई बाई साथी।